नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
म चाहिँ पुरानो पत्रकार पराजय कुमार पाण्डे।
ए
सुरुमा एउटा प्रश्न, दिपाजीलाई मन नपर्ने गहना कुन हो? मुन्द्रा।
मुन्द्रा।
मिल्यो त?
दिदी के गर्नु पर्ने भयो हामीले अब?
के आइलाग्यो यो?
ए आगे।
नमस्ते कपिल शर्मा सिजन 1,
नमस्ते विजय दाई, नमस्ते। म त के हेरिरहन्छु। के हजुर?
मारे
Kapil Sharma season 1, Kapil Sharma season 2,
अनि यो चाहिँ कुन सिजन?
सिजन 2 रे मलाई भनेको।
यो सिजन 2, अब सिजन 3 आउँदैछ, त्यतातिर जानु होला।
ठिक छ, ठिक छ।
समृद्धजी नमस्ते। नमस्ते। अब जितुजी हुनुहुन्छ, अब दिपाजीलाई निकाल्न लाग्नुभयो कि क्या हो? आज दिपाजीलाई देखेर जितुजीले कुन गीत गाउनुहुन्छ होला यति बेला?
मलाई के थाहा त दाजु, अनि तपाईँ भन्नु नि त नि।
धोका दिनेलाई के बनाउ र खै तिमी।
आयो।
मारे।
अनि दिपाजीले के फर्काउनुहुन्छ थाहा छ?
के फर्काउनुहुन्छ?
ढाड फर्काएर हिँडिदिनुहुन्छ। खैर जितुजी,
हजुर,
हजुर।
तपाईँको नाम जितु नेपाल भयो नि, भ्यालु चाहिँ माधव नेपालकै जस्तो छ है।
Thank you दाइ, thank you.
Deepakji चाहिँ ओली बन्नुभयो, गेट देखाएर निकाल्नुभयो। साम्राज्ञी चाहिँ झाँक्री बनेर हात समातेर फिल्म खेलाउनु भयो। अलिकति जोक गरेको।
ए
ए हाँसिदियो हामीले।
जितुजी, यो दिपाजी सँगै बसेर टी खानुभयो भने कुन टी खानुहुन्छ?
हजुर, हामी मिल्क टी खान्छौँ।
कट्टी। जितुजी, तपाईँ पहिला तरकारी बेच्नुहुन्थ्यो होइन?
हजुर दाइ, हजुर हो।
अहिले बेचेको भए चाहिँ धनियाँ राख्नुहुन्थेन।
धनियाँ राख्ने नराख्ने किन कुरो हुन्छ?
Dhaniya is very famous character of Dipa दिदी।
धनियाँ सबैभन्दा मनपर्ने हो र मेरो जीवनमा धनियाँको धेरै ठुलो महत्त्व छ।
तरकारीमा धनियाँ मिसाउँदा मिठो हुने, तर धनियाँले फिल्ममा नमिसाउँदा नमिठो हुने है।
त्यस्तो छैन, त्यस्तो नमिठो भएको छैन। एउटामा नमिठो हुँदामा के फरक पर्छ र? कहिलेकाहीँ त चटनी हुँदैन, कहिलेकाहीँ तरकारी हुँदैन, दाल मात्रै हुन्छ।
खै तपाईँ नै बोल्नुहोस्, म बोल्दिनँ, जान्छु।
अनि दाइले प्रश्न सोधेपछि उत्तर दिनु परेन?
त्यही त।
यदि छक्का पन्जा नेपाल हो भने जितु नेपाल चाहिँ लिपुलेख हो।
नखाने मात्रै परेको।
आउँछ आउँछ भने आउँदै आएछ। स्क्रिप्टमा केपी ओली थिए, तर प्रतिपक्षमा दिपा आइन होइन। तपाईँ दुईजनाको झगडा पऱ्यो भन्दैमा फिल्म नखेलाउने होइन नि दिपाजी, सुटिङ गरेर एडिटमा फालिदियो भए भइहाल्छ नि।
सके। आइयो
भनेको हामीले त खेलाउनै खोज्दा हो, उसैले रिजेक्ट गरे हो भन्नुहुन्छ। रिजेक्ट नगरेर के गर्नु त, स्क्रिप्ट नै भिरबाट फाल्नु लेखेपछि।
त्यस्तो हो र।
जितुजी, अहिले छक्का पन्जाको सुटिङ भइरहेछ नि, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर, भइरहेछ। सक्यो भनी सुनिरहेको छु म त।
यस्तै यो ब्लक गरेर यक्सको प्रोफाइल चेक गर्न मन लागिरहन्छ।
आइयो
छक्का पन्जाले निकालेपछि झन्डै डिप्रेसनमा गएँ भन्नुभएको रहेछ होइन?
त्यो डिप्रेसनमा गएको भने होइन, मैले साथीभाइसँग भेटघाट नहुँदाखेरि अलि एक्लो फिल चाहिँ भयो भनेर भनेको थिएँ, त्यस्तो होइन।
तपाईँले इन्टरभ्यूमा मोबाइल नम्बर र श्रीमती फेरिदिनु भन्नुभएको रहेछ।
हजुर हो, हजुर
एकपटक मोबाइल दिनु न, कतिवटा सिम रहेछ हेर्छु क्या।
एउटा मात्रै छ।
एउटै हो।
खैर विदेश जाँदा त सिम चेन्ज गर्नुपर्छ नि फेरि।
विदेश जाँदाखेरि त्यति धेरै त्यो सिम चेन्ज गरिँदैन, अहिले सिम हाल्नै पर्दैन, उसबाटै भइहाल्छ, इन्टरनेटबाटै। किन सिम?
यस्तो कुरा नि किन दुखी भएर हुनुहुन्छ? श्रीमतीसँग डराएको क्या हो?
म कहिले पनि श्रीमतीसँग डराउँदिनँ, म आफैसँग डराउँछु।
तपाईँ हङकङ नै 12 पटक जानुभएछ होइन?
12 होइन नि दाइ, म हङकङ झन् 17-18 पटक गइसकेँ।
ओके, 18 पटक जानुभएछ भनेपछि जबसम्म हँसाउन तबसम्म बोलाउँछु भन्छन् क्या?
यसपालि यति हो अर्को जितुले यसपालि यति हो अर्को वर्ष के झन् हँसाउला भनेर बोलाउँछन्।
तपाईँ एउटा गहिरो कुरा भन्छु ल, नेपालको बाटो यति खाल्डो छ नि, झुकेर जितुजी खस्नु भने अझै पनि खाल्डै हुन्छ।
एकदम एकदम। कति गएर?
साम्राज्ञीजी,
हजुर, यता पाला आयो।
अब सक्यो जित दाइको?
जितुजी चाहिँ फिल्म इन्डस्ट्रीको बुढी औँला हो, यत्रै हुनुहुन्छ अनि चोर औँला चाहिँ भनिराख्नुपर्छ। खैर केही छैन।
तपाईँको श्रीमती सरकारी कर्मचारी होइन?
हजुर हो।
अनि घरमा भात खान बोलाउँदाखेरिमा पहिला 2 नम्बर कोठामा छिरेर सक्षमलाई उठाउनु, त्यसपछि समृद्धिलाई लिएर आउनुहोस् भन्नुहुन्छ।
सिधै भान्सा कोठामै आउनुहुन्छ।
घरमा ढिलो को आउनुहुन्छ?
मै आउँछु।
तपाईँ नै आउनुहुन्छ। श्रीमतीसँग डर छैन भन्नुहुन्थ्यो त अघि त।
काम गर्नु परेन, ह्यारीको प्यारीको प्रमोसनमा छु, घरै आएन नि त।
ह्यारीकी प्यारी, अहिले ह्यारीकी प्यारी खेल्नु भएको छ होइन?
हजुर हो।
मुन्द्रे कमेडी क्लब बन्द गरेर ह्यारीकी प्यारी खेल्नुभयो। फुलन्देखो आमाले छोड्यो भनेर सो बन्द गर्नुभयो। हाम्रोमा हेर्नुहोस् न, उसले 10 देखि 2 मिनट बढी गयो भने हाम्रो सो बन्द हुन्छ।
अब आमै नभएपछि बन्द गर्नु पऱ्यो नि त। आमा हाम्रो मुन्द्रे कमेडी क्लबको आमाले छोडेर गएपछि अब हामी त बिचली भयो नि छोराहरू।
मैले त हँसाउनै खोजेँ हो, उहाँले रुवाइदिनु खोज्नु भएको थियो। लाने भए लैजानुहोस्, फागुनदेखि नआउने रे, सुन्तलै पाइँदैन।
हो, मैले सानीमा खोजिसकेँ।
अनि
अब आमा नभएपछि सानीमा।
ए केही छैन। तपाईँ ह्यारीकी प्यारी खेल्नु भएको छ, तपाईँहरू दुईजना जोडी, मुन्द्रे र साम्राज्ञीको जोडी, भेलु बाजुलाई आइफोन।
हजुर हजुर।
उहाँहरू दुईजनाको जोडी हेर्दा कस्तो लाग्छ भने नि, जेब्रा झोला बोकेर यलोडी छिर्या जस्तो क्या। साम्राज्ञीजी, तपाईँको फर्स्ट मुभी ड्रिम्सबाट एक्टिङको तारिफ पाउनुभयो। तपाईँलाई थाहा थियो कि अनमोलसँग डेब्यु गऱ्यो भने तारिफ हुन्छ भनेर? खै केही छैन। साम्राज्ञीजी एकछिन यता हेर्नु न, हेरिराख्नुहोस् न, अलिकति फ्ल्याट गरे क्या। खै तपाईँ जितु नेपालसँग मुभीको अफर आउँदा सुरुमा कस्तो लागेको थियो? तपाईँले इन्टरभ्यूमा भन्नुभएको छ अँ भने भन्नुभएको थियो, नडार्ने भन्नुहोस् ह्या भन्नुभएको थियो तपाईँले।
छैन छैन छैन, ह चाहिँ भएको थियो, त्यसपछि गएर वाह भयो।
हजुर भयो, फिल्म सुहा नहोस् है तिम्रो मेरो साथ जस्तो। फेरि तपाईँ त डेन्टिस्ट होइन, दाँत देखाएको क्या?
हजुर, म नोटिस गरिरहेको थिएँ अघिदेखि।
क्लिनिकै जानु पर्यो नि त देखाउनु दाजु।
त्यही त।
दाँत बनाउने मान्छेले फिल्म बनाउनु भयो होइन, स्क्रिप्टमा किरा त लागेको छैन।
हजुर।
मारे।
जितुजी, उहाँहरूले छक्का पन्जाको सुटिङमा त बोलाउनु भएन, तपाईँले यसको प्रिमियरमा दिपक दिपा बोलाउने कि नबोलाउने?
हजुर। दिपकजी, दिपादी, केदार घिमिरे लगायत मेरा सबै कमेडी फिल्डका सबैजनालाई, कमेडी क्लब च्याम्पियनका सबै तपाईँहरू सबैलाई निम्तो छ, स्वागत गर्छौँ हामी।
Thank you.
केही छैन, तपाईँहरूको फिल्मको लागि शुभकामना।
Thank you दाई।
जाँदा जाँदै एउटा इमर्जेन्सी क्वेसन, टोइलेट कता छ?
हजुर।
दिपाजी, अन्तिममा एउटा कुरा सोध्छु ल, म जाउँ?
हजुर प्लिज।
जाउँ जाउँ दाइ, भयो अब।
पुग्यो भुक्ता पुग्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। यो कार्यक्रम चिप्लेती र म हुँ कार्यक्रमको सारथी हो क्या त चिप्ल्याउने अंकल। संस्कृतमा एउटा भनाइ छ, धार्मिक पुस्तक पसलमा गएर पढ्नु होला। तपाईँहरूले सम्बन्ध बिगार्न परे पनि र सपार्न परे पनि हामीलाई सम्झनुहोस्। बिगार्न परे हाम्रैमा आउनुहोस्, सपार्न परे चाहिँ सम्झनुहोस्, यहाँ जानु हुँदैन। मानिसहरूलाई अर्काको कुरा नकाटी खाएको पच्दैन, मलाई पनि। भर्खरै रिलिज भएको चलचित्र तिम्रो मेरो साथले तिम्रो र मेरो मात्रै साथ पाएको छ। मेरै भाषामा भन्नुपर्दा त्यो फिल्मले पानी पनि भन्न पाएन। यही न्यु पारेर शोभित बस्नेत भन्नुहुन्छ, हाम्रा हिरोइनहरू 18 लाख लिन्छन् तर 8 सो पनि हाउसफुल गर्न सक्दैनन्। 3वटा फिल्म 18 लाखमा सक्नेले एउटै फिल्म 18 लाख लिएको पचाउन सकेनन्। त्यस्तालाई के भन्ने? विनाशकाले विपरीत बुद्धि।
आगो।
त्यसो त अनमोल केसीले पन्जा लडाइँ खेल्न छोडेका छन्, अब सिधै छक्का पन्जा लडाइँ। छक्का पन्जा 4 र छड्के 2 भिड्ने भएका छन्। यसैबीच दिपाश्री निरौला भन्छन् महानायक चाहिँ राज समाल नै हो है।
किन हौ दाजु?
फिल्म त चलाउनु पर्यो नि त।
ए
दिपालाई के भन्ने? बोलचाल छैन, केही नभन्नु है त।
हाम्रो
अर्को खबर, चलचित्र भस्मे डनमा नायिका स्वस्तिमा खड्काको इन्ट्री भएको छ। स्वस्तिमा आएसँगै भस्मे डन भन्छन्, आइज नानी आइज, हक गरौँ, निश्चलले नदेख्ने गरी हक गरौँ नानी। हाम्रो फिल्म चल्यो भने सुपर हिट चल्ने भने त काण्ड। अनि म भन्छु, हाम्रा हिरोइनको काम साम छैन, हिरो र हिरोइन मिल्यो हक गरेर बसो, होइन त? त्यस्तालाई के भन्ने? विनाशकाले विपरीत बुद्धि।
मारे।
मैले चलचित्र पत्रकारिता गर्दै गर्दा मान्छेहरूले भन्छन्, समीक्षकहरूले पैसा खाएपछि मात्रै तारिफ गर्छन्। भ्रममा नपर्नुहोस्। प्रकाशजी एउटा तारिफ गरौँ, पैसा दिनु न।
गरौँ।
मैले पैसा पाएँ भने यो मान्छेको पनि तारिफ गरेर आऊ।
मेरो तारिफ गरे हो तपाईँले, मलाई त पुरा फिल्म चोर्यो भनेर मेरो फोटो घुमाए होइन भने बुढा।
मैले के भने, पैसा पाएपछि यो मान्छेले पैसा दिन्छ? यस्ता मान्छेलाई के भन्ने? विनाशकाले विपरीत बुद्धि। संस्कृतमा एउटा भनाइ छ नि, काम पाइनस् विशाल, त्यही हो है त। सदा चाहिँ आज पनि हाम्रो सोमा चिप्लिनका लागि तीनजना कलाकार आइसक्नु भएको छ। गायक कुलेन्द्र विश्वकर्मा, अघिदेखि केटाहरूले भनिरहेको छन् तपाईँ हाँस्नु भएन, एकचोटि हाँसिदिनुहोस्। तपाईँ बाबुराम भट्टराईको मान्छे हो, मुस्कान त ठ्याक्कै बाबुरामको जस्तै छ त। भन्ने हामीले ल्याइरहे। यसै गरी हामीसँग हुनुहुन्छ गायक प्रकाश सपुत, अनि नायिका नम्रता श्रेष्ठ, सँगै नाम मिल्ने अर्की नम्रता श्रेष्ठ।
thank you.
विशालजी, आज मिस नेपाल नै आउनु कुरो थियो होइन?
हजुर, अनि उहाँ नै हो त मिस नेपाल।
तपाईँ मिस नेपाल भन्ने गर्नुहोस् न। अनि कहिलेको हो?
2020 को हो क्या दाजु?
तपाईँले दिने पैसा भने होइन क्या,
2020
तपाईँले खाने बिस्कुट सोधे होइन।
मिस ने
जोस्, तपाईँ मिस नेपाल। अब भन्नुहोस्, दुईटामा एउटा, मिस नेपाल भएपछि के गर्ने? एक अल्पत्र पर्ने या ड्रोनवालासँग छोडपत्र गर्ने?
ए भगवान।
हरे राम।
तपाईँ टिकटक चलाउनुहुन्छ, तपाईँलाई प्रश्न गरौँ कि ट्याप ट्याप? अहिले तपाईँले लोक स्टार होस्ट गर्दै हुनुहुन्छ, तपाईँलाई पैसा दियो कि फलो ब्याक? उहाँ यतिसम्म टिकटक चलाउनुहुन्छ नि दर्शकबिन, के भन्ने? हामीले सुनेको डिजाइनरले तपाईँलाई कपडा कस्तो लायो सुहायो भन्दा मेनु काला चस्मा जट्टायो भन्नुहुन्छ। तपाईँ पढाउनु पनि हुन्छ, तपाईँले पढाउँदा कक्षामा विद्यार्थी आउँछन् कि विद्यार्थीका बाउ?
मारे।
प्रकाशजी, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गलबन्दी च्यातिएपछि सिलाउने हो गाउने होइन।
हजुर,
खैर जोस्, दुईटामा एउटा, तपाईँ यो सोको जज बन्न लायक मान्छे हो, होस्ट किन बन्नुभयो? साइडमा ज्योति मगर देखेर या होस्टमा मिस नेपाल देखेर?
कुरा क्लियर छ। कुलेन्द्र दाई ज्योति मगर देखेर जज हुनुभयो। मैले त्यत्रो आँट गर्न सकिनँ अनि यता मिस नेपाल
जे होस्
प्रकाशको चाहिँ सत्य के हो भने नम्रता भएपछि ऊ चाहिँ होस्टमा आउँछ।
त्यो चाहिँ हो है।
प्रकाशजी, साइडमा मिस नेपाल भएपछि होस्ट गर्नुभयो कि फ्लट?
दुइटै दुइटै दुइटै।
दुइटै गर्नुभयो। घरबार बिग्रेर होस्ट गर्नु होला। कुलेन्द्रजी, तपाईँको साइडको जज ज्योति मगर हुनुहुन्छ।
हजुर,
तपाईँको रियालिटी सोमा कन्टेस्टेन्टले ट्यालेन्ट देखाउँछन्, ज्योतिजीले
के भन्छ नि दाइ?
गायकहरूलाई नम्बर देखाउनुहुन्छ उहाँले। खैर
गायकहरूलाई नम्बर रे लास्टमा चाहिँ।
कुलेन्द्रजी, दुईटामा एउटा, तपाईँलाई प्रश्न सोधौँ कि निस्क्यौँ?
मारे।
प्रश्न यस्तै यस्तै हो भने निस्कनै राम्रो होइन।
तपाईँले भन्ने बित्तिकै निस्किने खाले म होइन। तपाईँलाई अर्को प्रश्न छैन, अब लागौँ विशालजीतर्फ।
ए बा, ममा त भयो नि त नि, अनि एपिसोडै पछि यार।
विशालजी दुईटामा एउटा कलम कि कपी?
के कलमै भनौँ अब।
कलम नै रोजे पनि गर्ने कपी नै हो।
ए यो सुवेद दाई काम नलाग्ने मान्छे रहेछ।
आगो आगो।
संस्कृतमा एउटै भनाइ छ नि, जो भण्डारी उसकै ठुलो स्वर। त्यस्तालाई के भन्ने होइन, होस्ट।
ए
अब लागौँ हाम्रो अर्को सेगमेन्टतर्फ। हाम्रो अर्को सेगमेन्ट छ चिन्नुहुन्छ।
ए अँ कसलाई सोध्ने हो दाजु?
ला कत्रो कत्रो हौ त्यो पनि।
मभन्दा नि ठुलो ल्याइदिएछन्। जस प्रकाश सफलजी चिन्नुहुन्छ? गइराख्ने ठाउँ चिन्नु पनि पर्छ।
ए ठाउँ पो हो।
यस्तो सिनहरू ब्लर गरेर देखाइदिन्छौँ हामी। नम्रताजी चिन्नुहुन्छ? चिन्नु हुँदैन। उहाँले आफूले आफैलाई पनि चिन्नु हुँदैन। मिस नेपालजी चिन्नुहुन्छ?
कहाँ देखेको जस्तो लाग्यो।
मिस नेपालहरूलाई त्यस्तै त्यस्तै लाग्छ।
आगो आगो आगो।
दिपाश्रीजी चिन्नुहुन्छ?
दाजु अनि यो त तपाईँको ओरिजिनल भर्जन भइहाल्यो नि।
उहाँ हुन्थ्यो, हामीले चाहिँ बुझ्ने है ढोगेन दाजु।
अबदेखि हामी भाइटिका नलाउने है त। भाइटिकाले त्यति पाप गर्छ भने किन लगाउने? चिन्नुहुन्छ?
यो हामीलाई हामी चारजनालाई सोध्ने होइन, उता उता उता।
यता यता यता
यता।
चिन्नुहुन्छ?
राइस दाइ।
अब त चिन्नुहुन्छ नि, फिल्म आइसक्यो। विशालजी
हजुर म चिन्दिनँ दाजु त्यो।
हामीले चिन्न कहिले पाउने? खैर जे होस्, चिन्नुहुन्छ?
यो त मेरै घर हो जस्तो लाग्यो।
थाहा रहेछ त, निस्किनु नि घर जाने बाटोबाट। खैर जे होस्, अब भने हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। जाँदा जाँदै मेरो कार्यक्रममा एउटा इमोसनल लाइन भन्ने गर्छु। एउटा इमोसनल लाइन भनौँ, हँसाउने सो भन्दिनँ, निस्केँ है त।
भनौँ भनौँ दाजु। ल जय होस् दाजु।
हजुर
ए
बोल्नु भएन त, एटिट्युड। यस्ता झारपातसँग बोल्नु पनि छैन। खैर सुरु गरौँ बालेन शाहको स्ट्याटसबाट।
ऊ
राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भनेर राजा मार्छु भन्ने तिनटै सरकारमा हामी प्रजा सधैँ शास्तिमा। त्यही तल एउटा सुकुम्बासीले कमेन्ट लेखेछ, तँलाई बाटोमा भेट्यो भने आइफोनले झट्यानेर मार्छु।
आयो।
खैर अब लागौँ अर्को समाचारतर्फ। दुर्गेशलाई कन्सर्टमा ढुङ्गा हानियो। दुर्गेशलाई एउटा सुझाव दिन चाहन्छु, अब धरानमा कन्सर्ट गर्नुहोस्, ढुङ्गा हान्दैनन्। त्यो सकिएपछि ढुङ्गा बोक्नु पर्ला, त्यो अलग कुरा हो।
सही।
ल दाजु अगाडि नै आउनु त अब।
नमस्ते नमस्ते
नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते विजय दाई,
दिपाजी, नमस्ते। सुरुमा एउटा इमर्जेन्सी प्रश्न,
भन्नुहोस् हजुर।
एम्बुलेन्सको फोन नम्बर कति हो?
इमर्जेन्सी।
अलिकति जोक गरेको। म चाहिँ पुरानो पत्रकार, म यति पुरानो छु नि, तपाईँहरूले सुनेको पुरानो हुँदैन माया भन्ने गीत मैले नयाँ हुँदा सुनेको।
सही।
म लेख गरेको जीवनमा बीसौँ हजार अन्तर्वार्तामध्ये मैले गरेको पहिलो अन्तर्वार्ता गौतम बुद्धको थियो।
ओ म्यामजी,
अन्तर्वार्तामा उहाँले भन्नुभयो,
अरे
ध्यानमा बस्ने मान्छे बोल्दैन भन्ने थाहा छैन। मैले पत्रकारिता सुरु गर्दा नि दिपाजी, खासमा मैले पत्रकारिता सुरु गर्दा पत्रिका पनि थिएन।
हजुर
मैले पत्रकारिता सुरु गर्दा गोर्खा पत्र होइन बेलपत्र मात्रै थियो। मैले पातोमा लेखेर घर घर समाचार पुर्याउँदा मान्छेले मलाई पत्रकार भन्थे।
हजुर। ए
अहिले घर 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 बुम ठडाउनलाई पात पत्रकार भन्दा रहेछन्।
मार्यो मार्यो मार्यो।
खैर, पात पत्रकार भनेपछि याद आयो। विशालजी नमस्ते।
हजुर नमस्कार दाजु।
हिमालजी नमस्ते। तपाईँ हिमाल पनि सागर पनि, तपाईँ मान्छे हो कि चिनको नक्सा? तपाईँ एउटा कुरा दिनुहोस् न, उठिदिनुहोस्, उठिदिनुहोस् न। खैर, तपाईँहरूले एउटा भनाइ सुन्नु भएको छ होइन, सागरभन्दा गहिरो हिमालभन्दा अग्लो, बराबर छौँ त। खैर बस्नुहोस्।
ए
बिच बिचमा के गरेको भन्नु होला, ओभर एक्टिङ। खैर हिमालजी, अहिले एउटा गीत गाउनुभएको छ होइन, करोड क्लबमा पुग्यो,
हजुर हजुर।
केक पनि काट्नुभयो, मुख मिठो बनाएको।
ए पाण्डे दाई कति अराजक भएको आज।
बुवा
यो गीत स्याङ्जाली र झापाली मिलेर बनाउनु भयो।
ए पानी।
पोइन्टको कुरा आयो।
दर्शकवृन्द, यो एउटा ज्वलन्त उदाहरण हो कि स्याङ्जाली र झापाली मिल्यो भने करोडौँलाई उल्लु बनाउन सकिन्छ।
नाइस।
खैर, तपाईँको गीतको बोल छ, तपाईँ अमेरिका पनि जानुभएको थियो होइन, अमेरिकाबाट फर्केर बगेको खोली फर्काउँछु भन्नुभयो, आफू फर्किन भिजा दिएन, तर झापाली हो, फर्काउन पनि सक्नुहुन्छ। प्रचण्ड त फर्काए, सटाएर हानेको।
आ स्वेटर हानेको।
म एउटा कुरा भन्नु,
दुईटा भन्नु।
हाम्रो घर अगाडि कोठा सर्नु न,
किन हौ?
किन हो
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो।
सर्ने पर्ला?
मेरो विषयमा त तपाईँलाई थाहा छ नै होला होइन,
तपाईँको ह्युज फ्यान हो म।
मलाई तपाईँको विषयमा चाहिँ त्यति थाहा छैन।
थाहा नभएकै राम्रो।
भन्यो भने तपाईँले कसलाई थाहा छैन है, कसलाई थाहा छैन भन्नु होला।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन।
कसलाई थाहा छ?
तपाईँले राजु लामाको गर्लफ्रेन्ड किन जिस्काउनु भयो?
उहाँले कहाँ राजु लामाको गर्लफ्रेन्ड जिस्का हो त नि? अनि
उहाँले नजिस्काएको भए उहाँले तिमीलाई देखेर हिमाल हाँसेको किन गाउनु भयो त? तपाईँको विषयमा रिसर्च गर्दा पत्ता लागेको एउटा कुरा, तपाईँ खासमा गौतम हुनुहुँदो रहेछ, सागर राख्नुभएछ। भनेपछि तपाईँलाई पहिल्यै थाहा थियो कि गौतममा पुण्य गौतम पनि आउँछ भनेर।
यही कारणले सागर राखे मैले। सही कुरा।
दिपाजी, तपाईँलाई एउटा प्रश्न।
हजुर।
अब तपाईँको छक्का पन्जा चार आउँदैछ होइन, फिल्म प्रमोसनको दौडानमा कसैले
आदरणीय दर्शक नमस्कार, यो कार्यक्रम चिप्लेती र म हुँ कार्यक्रमको सारथी उइका त चिप्ल्याउने अंकल। तपाईँलाई नेपाली महानायकको
भन्यो भने के भन्ने त थाहा छ होला,
Super super.
Super
अझै पनि थाहा छैन भने
त्यस्तालाई के भन्ने, विनाश काले विपरीत बुद्धि।
तपाईँलाई एउटा नट्टी क्वेसन,
नट्टी
नटी।
कफी खानुहुन्छ? नट्टी।
ए
कफी खानुहुन्छ नटी।
नट्टी, ओके नट्टी।
विशालजी, एउटा डट्टी जोक भन्छु ल।
हजुर डर्टी जोक के डर्टी?
हजुर, प्रचण्ड प्रधानमन्त्री भए,
अनि यो कसरी डर्टी भयो त?
पोलिटिक्स।
ए
ल politics is a dirty game.
बल्ल पाण्डे दाईको लेभलको कुरा आयो।
रेड लेभल खाएर पाण्डे लेभलको कुरा गर्न खासै सकिँदैन। एनिवे विशालजी, तपाईँलाई एउटा प्रश्न, तपाईँले जीवनमा के के गर्नुभयो 10 सेकेन्डमा भन्नुहोस्।
हजुर 10 सेकेन्डमा कसरी भन्नु नि?
5 सेकेन्ड बाँकी, समय सकियो। भनेपछि जिन्दगीमा केही पनि गर्नुभएको छैन।
सक्यो।
मैले सुनेको तपाईँले नयाँ फिल्म ल्याउँदै हुनुहुन्छ।
ट्राई गर्दैछु।
तपाईँलाई एउटा कुरा दिन चाहन्छु,
के कुरा?
लिनुहोस् कपी,
कपी
गरी खानुहोस्।
गर्दिनँ हौ दाजु, अब चाहिँ ओरिजिनलै बनाउँछु भनेको उडाएरै बाटो आँटे।
म अब जाने बेला भइसक्यो। जाँदा जाँदै एउटा प्रश्न सोधौँ, जाने बाटो कुन हो?
सोधौँ,
खैर, जानुभन्दा अगाडि एउटा बडो महत्त्वपूर्ण कुरा भन्छु ल।
भन्नुहोस् न त।
म जाउँ।
जाउँ जाउँ दाइ, अब भयो, अब पुग्यो।
खैर विशालजी नमस्ते,
हजुर नमस्ते।
पैसा दे।
विशालजीले दिँदैन।
विशालजी नमस्ते,
हजुर नमस्ते।
गएँ ल।
अरे उता चाहिँ गए ल मात्रै।
Thank you so much, नमस्ते।
नमस्ते दाई, नमस्ते।